सरकारले गरेका काम कारबाहीहरूमा म सन्तुष्ट छु। सरकारले धेरै महत्त्वपूर्ण कामहरू गरेका छन्, कतिपय प्रसङ्गमा प्रश्नहरू उठेका छन्। यो सबै सन्दर्भमा छलफल गरेर पार्टीले, सरकारले अगाडि बढ्नुपर्छ। यो सन्दर्भमा हामीले हाम्रो विरुद्धमा आएका कुराहरूलाई राम्रोसँग खण्डन गर्न सकेका छैनौँ। हामीले गरेका राम्रा कुराहरू जनता समक्ष यति गऱ्यौँ भनेर राम्रोसँग राख्न सकेका छैनौँ। त्यसको कारण के हो त भन्दा हामीले पार्टीको एकता जुन ऐतिहासिक गऱ्यौँ नि, त्यसलाई तल तलसम्म पुर्याउन सकेका छैनौँ, विस्तारित गर्न सकेका छैनौँ। त्यसले गर्दा हाम्रो विरुद्धका गलत कुराहरूलाई खण्डित गर्न सकेका छैनौँ, हामीले गरेका राम्रा कुराहरूलाई पुर्याउन सकेका छैनौँ। आयोजन गर्ने आयोजकहरूले गरेको निमन्त्रणा पत्रमा सरकारको लोगो र संसदको लोगो प्रयोग भएको मैले पाएँ। सरकार र संसद दुवैले हाम्रो लोगो त्यहाँ रहनुपर्ने होइन, किनभने हामी त आयोजक होइनौँ भनेर भन्नुभएको पाएँ। यो चाहिँ ठिक भएन भनेर भनेको छु मैले।
तपाईँलाई पनि ठिक लागेन यो?
मैले भनेँ नि त, मेरो शब्दै भनेँ।
छलफलमा विचार प्रस्तुत गर्ने क्रम जारी रह्यो। आज 7 जना कमरेडहरूले आफ्नो विचार राख्नु भएको छ। Narayan Kaji Shrestha, comrade Ishwar Pokharel, comrade Subhash Nembang, comrade Chhabilal Vishwakarma, comrade Gokarna Bista, comrade Mani Thapa, comrade Amik Sherchan. भोलि 8 बजे बिहान फेरि बैठक बस्नेछ। भोलिको बिहानको बैठकमा राजनीतिक प्रतिवेदनमाथि विचार राख्ने क्रम सम्भवतः अन्त्य हुन्छ र त्यस पछाडि अध्यक्ष कमरेडहरूले आएका विचारहरूलाई अध्ययन गरेर के गर्ने भन्ने बारेमा छलफल हुन्छ। त्यसको निम्ति अध्यक्ष कमरेडहरूले आवश्यकता देख्नु भएको खण्डमा भोलि नै सचिवालयको बैठक पनि हुन सक्छ र त्यस पछाडि सम्भवतः पर्सि अध्यक्ष कमरेडहरूले राजनीतिक प्रतिवेदनमाथि छलफलका क्रममा व्यक्त विचारहरू, धारणाहरूका सन्दर्भमा आफ्नो जवाफ प्रस्तुत गर्नुहुनेछ।